मान्य केन्द्रीय सदस्य राम्रो फोटो आएन भने अर्कोचोटि त्यो सेयर गर्ने के के काम हुँदैन नि।
बढी हो।
आराम आज बिदा हो तपाईँको? होइन, अफिस जाने हो।
11 बजी भनेको त्यही भएर मान्छे उ भएपछि।
Hello hello.
यो।
अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणमा केही तलमाथि भयो भने क्षमा दिनु होला। म सुरुमै आग्रह।
वार्षिक 34औं स्थापना दिवसलाई भव्य रूपमा सबै रूपमा मनाऊ भनेर सप्ताहव्यापी रूपमा मनाउने क्रममा काठमाडौँ शाखाले एउटा महत्त्वपूर्ण कार्यक्रम गरेको छ। काठमाडौँ शाखालाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। आज नेपाली पत्रकारहरूको स्वास्थ्यको मुद्दा अत्यन्त जटिल छ। हुन कतिपय जिल्लाहरूमा, कतिपय ठाउँहरूमा स्वास्थ्य बिमा मार्फत।
थाहा पाउने र त्यसलाई यसो कम पनि गर्ने र रहन्छ भने अझ फुर्ती साथ काम गर्ने त्यो अवसर जुराइदिनु भएको छ। काठमाडौँ शाखालाई त्यसका लागि धन्यवाद दिन चाहन्छु। र मान्य मन्त्रीज्यू चाहिँ अहिले नेपालको सबभन्दा कम विवादित र स्वास्थ्यमा हुँदा पनि धेरै चलखेल हुने ठाउँमा पनि जोगिएर बस्नु भएको छ, त्यसका लागि उहाँलाई बधाई दिन चाहन्छु। र अर्को चाहिँ उहाँ जतिको मान्छे मन्त्री हुँदाखेरि, स्वास्थ्य मन्त्रालय उहाँको नेतृत्वमा हुँदाखेरि नेपालका हरेक पत्रकारले केही न केही पाए भन्ने एउटा सन्देश दिने केही उहाँले गर्नुहुन्छ भन्ने पनि नेपाल पत्रकार महासङ्घको तर्फबाट म अपेक्षा राख्न पनि चाहन्छु। उहाँले आजै हामीलाई एउटा केही सन्देश दिनुहोला र त्यो कोसेली लिएर हामी देशभरि हाम्रो स्वास्थ्य मन्त्रीले हामीलाई यस्तो गर्दै हुनुहुन्छ है भनेर हामी।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यू, नेपाल प्रेस युनियन, नेपाल पत्रकार महासङ्घ, सञ्चारिका समूह लगायतका पत्रकारहरूका छाता संस्थाका प्रमुख एवं प्रतिनिधि साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका केन्द्रीय अध्यक्षज्यू लगायतका सम्पूर्ण आदरणीय साथीहरूमा सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूलाई नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको यो सुखद उपलक्ष्यमा म यहाँहरू सबै पत्रकार साथीहरूलाई तपाईँहरूको उत्तरोत्तर।
हामी पत्रकारहरू समाचारको खोजीमा हुन्छौँ र समाचारको खोजीको, समाचारको लेखनको क्रम, त्यसको कुनै एउटा व्यवस्थित कार्यतालिका छैन, त्यसको कुनै एउटा ड्युटी our छैन। यसर्थ हाम्रो दैनिकी त्यति व्यवस्थित छैन र यो अस्तव्यस्त दैनिकीले हामीलाई हाम्रो स्वास्थ्यप्रति कम जवाबदेही बनाएको हुनसक्छ। हामी हाम्रो स्वास्थ्यका सन्दर्भमा बढी सचेत नरहेका हुन सक्छौँ। यो कार्यक्रमले कहीँ न कहीँ रिपोर्टिङ गर्दै गरेका, समाचार पक्षमा काम गर्दै गरेका हामी पत्रकारहरूलाई एकपटक आफ्नो स्वास्थ्यतर्फ फर्केर हेर, आफ्नो स्वास्थ्यको पनि ख्याल राख भन्ने एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। आज हामी यो समारोहमा आएर हामीले आफ्नो रगत परीक्षण गर्दै गर्छौँ, हामीले आफ्नो दाँत परीक्षण गरौँला, आँखा परीक्षण गरौँला, सम्पूर्ण रूपमा स्वास्थ्यका आधारभूत परीक्षणहरूबाट हामीले लाभ लिउँला मन लाग्छ। यसले पत्रकारिता क्षेत्रमा नेपाल प्रेस युनियनले खास गरी श्रमजीवी पत्रकारहरूको हितमा जसरी 34 वर्षदेखि आफूलाई समर्पित गर्दै आएको छ, यो कार्यक्रमले प्रेस युनियनको महत्त्व, प्रेस युनियनको गरिमा र पत्रकारका माझमा प्रेस युनियन एउटा कति महत्त्वपूर्ण संस्था हो भन्ने कुरालाई फेरि एकपटक प्रमाणित गरेको छ। म प्रेस युनियन काठमाडौँ शाखाका साथीहरूलाई र यो महत्त्वपूर्ण स्वास्थ्य शिविर सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी निकायहरू, यहाँ खटिनुभएका स्वास्थ्यकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी पत्रकार आफूले आफ्नो स्वास्थ्यको चिन्ता गरिरहेका छौँ, सँगसँगै हामीले हाम्रो पत्रकारिता पेसाको स्वास्थ्यको चिन्ता गर्नुपर्ने स्थिति छ। पत्रकारहरूको सामाजिक सुरक्षाको स्थिति अत्यन्तै दयनीय छ। आज स्वास्थ्य मन्त्रीज्यू संयोगले यो मञ्चमा हुनुहुन्छ। भर्खरै बजेटको मन्तव्य हामीले समाचार त्यसका समीक्षा टिप्पणी अन्तर्वार्ता गरिरहेका छौँ। यस्तो बजेट यो देशमा आयो, गणतन्त्र दिवसको दिन।
जहाँ सञ्चार माध्यमका सन्दर्भमा, पत्रकारका सन्दर्भमा एक शब्द, एक लाइन खर्च भएको छैन। यो कार्यक्रम मार्फत प्रेस युनियन यो बजेटप्रति, यो बजेटबाट सञ्चारकर्मीहरूप्रति, पत्रकारिताप्रति हेर्ने दृष्टिकोण जुन सार्वजनिक भएको छ सरकारको, हामी खेद व्यक्त गर्न चाहन्छौँ। नेपालका पत्रकारहरू यो गणतन्त्रका उपभोक्ता मात्रै होइनन्। गणतन्त्र हामीले पनि लेखेर ल्याएको हो, हामीले पनि लडेर ल्याएको हो र यो गणतन्त्र जिन्दाबाद भन्ने आन्दोलनमा राजनीतिक दलहरूप्रति नागरिकको विश्वास नहुँदै गर्दा, राजनीतिक दलहरूले बोल्ने नबोल्ने अन्यल हुँदै गर्दा नेपालका पत्रकारहरूले नै सबैभन्दा पहिला निरङ्कुशताको विरुद्धमा कलम चलाएका हुन्। यो तथ्य, यो तर्क, यो इतिहासलाई बिर्सेर आज सरकारले जुन एउटा भुल गरेको छ, यसलाई एउटा सामान्य भुलका रूपमा माफी दिने अवस्थामा नेपालको पत्रकारिता छैन। यो एउटा इतिहासमा दर्ज रहनेछ र नेपाली पत्रकारिता क्षेत्रले आफ्नो कलमबाट, आफ्नो मसीबाट यसको हिसाब खोजी नै रहनेछ। म प्रेस युनियनका तर्फबाट यो बजेटमा हुन सक्ने यथोचित संशोधन र पत्रकारहरूका मागमा हुन सक्ने स्वाभाविक सम्बोधनका लागि पहल गरिदिनु हुन हामी सबैले आश गरेको, हामी सबैले भरोसा गरेको आदरणीय नेता, नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलजी मार्फत म अनुरोध पनि गर्न चाहन्छु। आज एउटा सन्दर्भ छ कि लोकतन्त्रवादी पत्रकारहरू सबैतिरबाट पीडामा छन्। हामी एउटा वामपन्थी प्रचार संयन्त्रको घुङ्ग्रो विरुद्ध त लडिरहेका छौँ, सँगसँगै हाम्रो लडाइँ कहीँ कतै आफूलाई लोकतन्त्रवादी भन्ने दल, आफूलाई लोकतन्त्रवादी भन्ने नेताहरू र उहाँहरूको व्यवहारद्वारा पनि हामी नै प्रताडित हुनुपर्ने स्थिति छ। आज पनि समाचार लेखेकै कारणले धेरै पत्रकारहरूले दुःख पाउने स्थिति छ। म स्मरण गराउन चाहन्छु कि तीनकुनेमा भएको राजावादीहरूको आन्दोलनको रिपोर्टिङ गर्ने क्रममा प्रेस युनियनका सदस्य प्रकाश चन्द्र दाहाल, जसले दुर्गा प्रसाईको गाडीको भिडियो खिच्नु भएको थियो र आज तीनकुने घटनाको छानबिनका लागि सबैभन्दा बलियो प्रमाण नै त्यो भिडियो बनिरहेको छ। त्यो भिडियो खिच्ने पत्रकारलाई राज्य विप्लव सहितका 6वटा फौजदारी कसुरमा मुद्दा चलाइएको छ। यो पनि कुनै न कुनै रूपमा हामी पत्रकारका लागि चिन्ताको विषय हो। कुनै न कुनै रूपमा पत्रकारले आफ्नो धर्म निर्वाह गर्ने क्रममा सबै खाले भिडियो, सबै खाले समाचार, सबै खाले रिपोर्टिङका लागि हामी तयार हुनुपर्छ। तर हामीले गरेको रिपोर्टिङ, हामीले गरेको समाचारले हिंसालाई प्रोत्साहन गर्नु हुँदैन भन्नेमा हाम्रो सचेतता त छ, तर हिंसा हुँदै गरेको भिडियो खिचेका भरमा पत्रकारले हिंसालाई प्रोत्साहन गर्यो भन्न मिल्दैन। यो तर्कसँग हामी सहमत छैनौँ र सरकारले प्रकाश चन्द्र दाहाल विरुद्ध लगाइएका झुटा मुद्दा खारेज गर्नुपर्छ भन्ने पनि म माग गर्न चाहन्छु। अन्त्यमा आज यसो हामी हेर्छौँ, यो सरकारमा केही भएन भन्ने भाषा एकातिर बन्दैछ, केही गर्न प्रयास गर्ने मान्छेहरू पनि एकातिर छन्, केही हुँदै भएन, केही यो सरकारले काम गर्न सकेन भन्नेहरूका बारेमा मलाई केही भन्नु छैन। तर जसले केही मेहनत गर्न खोजिरहेका छन्, जसले काम गर्न खोजिरहेका छन्, म परिणामको धेरै हिसाब किताब गर्दिनँ। कहिलेकाहीँ इमान्दार मान्छेले प्रयत्न मात्रै गर्यो भने पनि परिणाम ढिलो चाँडो निस्किन्छ र त्यो परिणामले एउटा सुखद प्रतिफल दिन्छ। आज त्यो प्रयत्न कम्तीमा प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयमा रहेर गर्नुभएको छ भन्ने कुरा मैले टाढा रहेर देखिरहेको छु, नजिक परेर होइन, नजिक रहेर होइन, नजिक रहने पर्ने कुरा आफ्नो ठाउँमा हो, तर परैबाट हेर्दा पनि उहाँले कुनै न कुनै रूपमा नेपालको स्वास्थ्य क्षेत्रलाई सुधार्ने कुरामा, कुनै न कुनै रूपमा स्वास्थ्य क्षेत्रमा देखेका विकृतिलाई सम्बोधन गर्ने कुरामा इमान्दार प्रयास गरेको देखिन्छ। त्यसको परिणाम आउन कतिपय आइसक्यो होला, कतिपय समय लाग्ला, त्यसको प्रतीक्षा पनि हामीले सही ढङ्गले गर्नुपर्छ। त्यो परिपक्व समय आउन बाँकी होला कि नेपालको स्वास्थ्य क्षेत्रमा उहाँले थाल्नुभएका सुधारका प्रयत्नहरूले एउटा परिणाम दिउन्, म यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
नेपाल प्रेस युनियन को 34औं वार्षिक उत्सवको अवसरमा प्रेस युनियन काठमाडौँ शाखाले आयोजना गरेको कार्यक्रमका सभापति महेशजी, नेपाल प्रेस युनियनका उपाध्यक्ष, पदाधिकारी र सदस्य साथीहरू, पत्रकार महासङ्घका महासचिव, पदाधिकारी साथीहरू, विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकार मित्रहरू, सम्पूर्ण सहभागी सहकर्मी मित्रहरू, खास गरी यो प्रेस युनियन काठमाडौँ शाखाले आफ्नो स्थापना दिवसको अवसरमा यो जुन कार्यक्रम आयोजना गरेको छ, यो असाध्यै सृजनात्मक रचनात्मक कार्यक्रम हो भन्ने मलाई लाग्छ। यहाँहरूले यसलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिनुहुनेछ भन्ने मैले विश्वास राखेको छु। पत्रकारिता जगत अत्यन्तै जोखिममा छ। एकदमै महत्त्वपूर्ण भूमिका पत्रकारहरूले निर्वाह गर्नुभएको छ। वास्तवमा लोकतन्त्रको विकासका निम्ति, पारदर्शी समाज निर्माण गर्नका निम्ति, सुशासन कायम गर्नका निम्ति पत्रकार र यो पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। देशका निम्ति, समाजका निम्ति बोलिरहने पत्रकारहरूको उहाँहरू आफ्नै निम्ति चाहिँ के भइरहेको छ भन्ने कुरा राज्यले धेरै ख्याल गरिरहेको जस्तो देखिँदैन। त्यो कुरा राज्यको एउटा जिम्मेवारीमा रहेर पनि मैले स्वीकार गर्दछु। खास गरी यसमा एउटा व्यवस्थित योजनाका साथ हामी अगाडि जानुपर्छ। यो काम व्यक्तिले आफ्ना लागि गरेको होइन, समाजका निम्ति पारदर्शी समाज निर्माण गर्न, सुशासन कायम गर्नका निम्ति पत्रकार जगतको उपस्थिति अनिवार्य छ। यो जगतमा काम गर्नेहरूलाई उत्साहित बनाउन जरुरी छ। कमसेकम जीविकोपार्जन, जीवन निर्वाहको व्यवस्थित मतलब त्यो अवसर त्यहाँभित्र हुनुपर्छ भन्ने कुरालाई आत्मसात गरेर त्यसअनुसारको योजना बनाइनुपर्छ। निकै अगाडिदेखि हामीले कुरा गर्दै आइरहेका छौँ। पत्रकार मित्रहरूले त्यसअनुसार आफ्ना भनाइ राखिरहनु भएको पनि छ, तर यसलाई परिणाममुखी बनाउन सकिराखिएको छैन। अब जहाँसम्म स्वास्थ्यसँग जोडिएको सन्दर्भ छ, हाम्रो पत्रकार महासङ्घको महासचिवज्यू पनि गइसक्नुभयो। खास गरी मैले उहाँलाई भनेको थिएँ कि नेपाल पत्रकार महासङ्घको सदस्य सङ्ख्या कति हो, त्यसको यकिन विवरण हामीलाई दिनुहोस्। त्यो सदस्य सङ्ख्याको आधारमा हामीहरूले पत्रकार मित्रहरूलाई के सहयोग अथवा सहयोगभन्दा पनि हामीले आफ्नो तर्फबाट कसरी रेस्पोन्स गर्न सक्छौँ त्यसको निम्ति प्रयत्न गर्छौँ। जस्तै हामीले नेपालको राष्ट्रिय खेलाडीलाई गङ्गालालमा उपचार निःशुल्क हुने व्यवस्था हामीले गऱ्यौँ। त्यसलाई कार्यान्वयन गर्नका निम्ति त्यसको सङ्ख्या कति हो त, त्यो सङ्ख्या र उहाँहरू को को हो, उहाँहरूको नामसहित हामीले गङ्गालाललाई उपलब्ध गराएर यी मान्छेहरू आउनुभयो भने तपाईँहरूले उपचार सुविधा दिनुहोला भनेर हामीले गङ्गालाललाई त्यो अनुसारको सूचना दिने कोसिस गऱ्यौँ। तर राष्ट्रिय खेलकुद परिषद अनि अरू विभिन्न अब खेलकुद मन्त्रालय कसैसँग पनि त्यसको एकीकृत तथ्याङ्क भएको अवस्था देखिएन। अब त्यो तथ्याङ्क नभइसकेपछि कसलाई दिने हो त? अब यो सबै खेलाडी भनेर भन्दा चाहिँ त्यो सङ्ख्या एकदमै धेरै हुन्छ। अनि हामी कहाँ त्यसको आधिकारिक तथ्याङ्क नहुँदा गैर खेलाडी पनि त्यसभित्र समावेश हुने, यो चाहिँ भनसुनको आधारमा, पहुँचको आधारमा पनि नाम पर्ने जुन खालको स्थिति छ त्यहाँ मात्रै होइन, अन्यत्र सबैतिर त्यो अवस्था छ। अब चारवटा घर भएको मान्छेले विपन्न सुविधा लिइरहेको छ, त्यो पनि काठमाडौँमा घर भएको मान्छे। वडा अध्यक्ष कहाँ गयो भने विपन्न लेख्दिनँ भनेर कसैले निवेदन दियो, विपन्न गराइदेऊ भनेर निवेदन दियो भने उसले सबभन्दा धनीलाई पनि गरिब बनाइदिन्छ। उसले पनि के गरोस्, उसको भोट घट्छ, व्यक्तिगत चाहिँ सम्बन्ध किन बिगार्ने भनेर उसले पनि बनाइदिन्छ। त्यसैले त्यो खालको समस्या हाम्रो सबैतिर छ। त्यसैले पत्रकार महासङ्घले एकिन सङ्ख्या हामीलाई दियो भने हामीहरूले अब अस्पतालले निःशुल्क उपचार उपलब्ध गराउन सक्दैन, किनकि अस्पतालको आफ्नै आम्दानी, सरकारी अस्पतालले खासमा जुन दरमा उपचार हुन त अब सरकारी भनेपछि त्यसले निःशुल्क गर्नुपर्छ भन्ने भनाइ पनि हुनसक्छ, तर अब त्यो निःशुल्क गर्ने गरी सरकारले प्रबन्ध गर्न सकेको छैन। सरकारी अस्पतालले जुन दरमा सेवा दिइरहेको छ, जुन रेटमा सेवा दिइरहेको छ, त्यो चाहिँ त्यस्तो धेरै महँगो छ भन्ने मलाई लाग्दैन। उत्पादन मूल्य भनिन्छ नि, अथवा सेवा खर्च बापत हुने शुल्क त्यहाँ लिइएको छ। त्यसैले अस्पतालले निःशुल्क गर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। तर राज्यले अस्पतालले निःशुल्क उपचार गराइदिए बापत अस्पताललाई राज्यले कम्पेन्सेट गर्न सक्छ। त्यो कम्पेन्सेट गर्नका निम्ति कति खर्च लाग्छ? जस्तै हामीले जलनको उपचार निःशुल्क गर्ने भनेका होइनौँ, लागू गरिसक्यौँ। देशको 8वटा अस्पतालमा जलनको विपन्न सुविधा अन्तर्गत निःशुल्क उपचार भइरहेको छ। तर अहिले नै समस्या के परिसक्यो भने हामीले त्यो बेलामा जति तथ्याङ्क अनुमान गरेका थियौँ, जस्तै वर्षमा 12 करोडले पुग्छ भनेर भनेका थियौँ भन्ने लागेर सुरुवात गरेका थियौँ, हाम्रो सर्वेक्षणले त्यो देखाएको थियो, तर 12 करोडको हजुरबाउ लाग्ने रहेछ। त्यसैले अहिले पनि यकिन तथ्याङ्क हामीलाई भयो भने सरकारले यति कम्पेन्सेट गरेर पुग्छ भनेर क्याबिनेटलाई लान सकिन्थ्यो। सबै पत्रकारलाई निःशुल्क उपचार उपलब्ध गराउनका निम्ति यति रकम आवश्यक पर्ने रहेछ, त्यो उपलब्ध गराइदिन जरुरी छ भनेर हामीले त्यो विषयको पैरवी गर्न सक्थ्यौँ। अथवा त्यो सबै गर्न सकिएन भने 50% आखिर विद्यार्थीहरूका लागि पनि 45% निःशुल्क हामीले नै गराएको, मै विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदा भएको, पत्रकारका लागि पनि 45-50% हुन नसक्ने स्थिति छैन। तर यकिन कति हो? सरोकारवाला समुदायले मात्रै प्राप्त गर्ने, लक्षित समुदायले मात्रै प्राप्त गर्ने स्थिति कसरी बनाउन सकिन्छ? त्यसमा धेरै कुरा उठिरहेको विषय के छ भने बिमाको सन्दर्भ छ। बिमामा पत्रकारको सङ्ख्या यति हो, यति पत्रकारलाई प्रिमियम तिरिदिने व्यवस्था सरकारले गर्नुपर्छ। पत्रकारको सङ्ख्या मानिलिउँ 3500 4000 छ भने 4000को प्रिमियम सरकारले तिरिदिनुपर्छ। त्यस्तो गर्न नसकिने विषय होइन। 52,000 स्वास्थ्य स्वयंसेविकाको निःशुल्क चाहिँ प्रबन्ध भएको छ। 70 वर्ष माथिका वृद्ध वृद्धाहरूको निःशुल्क मतलब प्रिमियमको प्रबन्ध भएको छ। एकल महिनाको निःशुल्क प्रिमियमको प्रबन्ध भएको छ। क र ख वर्गका अपाङ्गता भएकाहरूको निःशुल्क प्रिमियमको प्रबन्ध भएको छ। यहाँहरूको पनि त्यो हुन सक्छ। अथवा त्यो पुरै हुन सकेन भने कमसेकम 3500को आधा पनि हुन सक्छ। तर त्यसका लागि हामीसँग यकिन तथ्याङ्क जरुरी हुन्छ। त्यस निम्ति हामी सबैले प्रयास गरौँ। म भइन्जेल त्यो कुरा आयो भने, अब यो सधैँ खाने जागिर होइन यो, त्यसकारण त्यो कुरा आयो भने मैले त्यसमा काम गर्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि यसबिचमा मैले चाहिँ खास गरी हामीहरूले फागुनको महिनालाई स्क्रिनिङको महिना भनेका छौँ। एक वर्षमा 50 लाखलाई स्क्रिनिङ गर्ने कार्यक्रम अन्तर्गत हामीले बजेटमा कार्यक्रम ल्याएको स्थिति छ। अब त्यो एकदमै धेरै स्क्रिनिङ कसरी हुन सक्दो रहेछ भने यस्ता संस्थाहरूको वार्षिक उत्सवमा यस्ता स्वास्थ्य शिविर कार्यक्रम राखियो भने 50 लाखको टार्गेट मिट हुने रहेछ। जस्तै काठमाडौँ जिल्ला प्रेस युनियनको सदस्य कति हुनुहुन्छ? 700 हुनुहुन्छ। त्यो 700लाई उपस्थितिका निम्ति अनुरोध गर्ने। अनि जस्तै यो कार्यक्रममा हामीले 400 स्क्रिनिङ गर्न सकियो। यस्ता संस्थाहरूको अब जस्तै गैर सरकारी संस्था दिने भनेर त्यहाँ अध्यक्ष र सदस्य मात्रै हुनुहुन्छ, अरू नभएका संस्थाहरू पनि हुनुहुन्छ। त्यसैले सबै जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको सबैको वार्षिक उत्सवमा गरौँ भनेर मैले मन्त्रालयमा प्रस्ताव गरेँ। अब त्यहाँ हजारौँ संस्था हुँदो रहेछ, अनि त्यो संस्थाको सदस्य कसैको 20 जना पनि हुने स्थिति रहेनछ। यसो घर परिवारका मिलिजुली संस्था बनाएको स्थिति पनि रहेछ। त्यसैले अब त्यो यस्तो संस्थाहरू जो चाहिँ साँच्चै वर्गीय संस्था हो, जसले साँच्चै वर्गीय मुद्दा उठाएको छ, जो चाहिँ सङ्गठित समूहको प्रतिनिधि संस्था हो, त्यस्तो संस्थाको वार्षिक उत्सवमा स्वास्थ्य मन्त्रालयले आवश्यक पर्ने चिकित्सक, नर्स, औषधि, त्यो दिनको खाना खर्च मात्रै भए पनि उपलब्ध गराउने गरी न्यूनतम रकम छुट्टिने गरी व्यवस्था गरिदिने। जस्तै स्वास्थ्य कर कोषको पैसा केही मन्त्रालयमा 3-4 करोडको पैसा हुन्छ, त्यो पैसा चाहिँ यस्तो संस्था। अब हामीलाई समस्या परेको विषय के छ भने संस्था कसरी छुट्याउने? जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको भनेपछि सबैको गर्नु पर्यो, त्यो सबैको गर्ने स्थिति हुँदैन। त्यसैले संस्था छुट्याउने कुरामा समस्या परिरहेको छ। सम्भवतः हामीले एउटा कुनै न कुनै क्याटेगोरी बनाएर यो वार्षिक उत्सव मनाउन पनि सजिलो हुने, सहयोग पनि पुग्ने अनि रचनात्मक काम पनि हुने त्यो ढङ्गबाट त्यसलाई नीतिगत व्यवस्था गर्न खोजिरहेको कुरा पनि म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अघि हाम्रो महासचिव रामप्रसादजीले नै भन्नुभयो कि मैले पत्रकार महासङ्घको वार्षिक उत्सवको समयमा भनेको थिएँ, सबै शाखाहरूमा नसर्ने रोगको स्क्रिनिङ गरौँ भनेर मैले भनेको थिएँ। त्यो बेलामा त्यस्तै के एउटा भवितव्य परेर त्यो कुरा हुन सकेन। यसलाई नीतिगत रूपबाटै लागू गर्ने गरी हामीले कोसिस गर्नेछौँ। अरू अरू विषयहरूमा अब स्वास्थ्य मन्त्रालयलाई नीतिगत पक्षबाट प्रश्न बनाउने कोसिस हामीले गरिरहेका छौँ। त्यसमा अब अलिकति हाम्रो राष्ट्रिय सभाको मान्यज्यू पनि यहाँ हुनुहुन्छ। हामीहरूले नीति निर्माण तहमा रहनुभएका र अलिकति काम गरौँ भन्ने हुटुटी बोक्नुभएका मान्य सांसदज्यूहरूलाई पनि नीतिगत पक्षमा स्वास्थ्यको विषयलाई सजिलो गरी लिएर जानका निम्ति सहयोग गरिदिन हामीले अनुरोध गरेका छौँ। र मलाई लाग्छ अहिले 7वटा विधेयकको तयारी होइन, अन्तिम तयारी भइसकेको छ। हामीले 7वटा एकैचोटि दर्ता गर्न लाग्दा अध्यादेशमा चाहिँ अहिले त्यो नियमावली पनि सँगसँगै लिएर जानुपर्ने गरी अध्यादेश आयो। त्यसैले विधेयकको सैद्धान्तिक ड्राफ्ट हामीले गरिसकेको, नियमावली बनाउन नभ्याइसकेकोले रोकिरहेको छ। त्यसपछि अरू विषयमा निर्देशिका जारी गर्ने कुरामा हामीले एकदमै धेरै काम गरिरहेको स्थिति छ। उपचारात्मक प्रणालीलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि हामीले थुप्रै काम पाइपलाइनमा रहेको स्थिति छ। यो पटक उपकरणका निम्ति बजेट नपरेको अस्पतालै छैन। फेरि अब यसमा के भनिन्छ भने ल मन्त्रीले उपकरण किन्न लागेछ, अब उपकरण विभागले किन्दैन, अब अस्पतालले नै किन्छ। उपकरण किन्नका लागि पनि अब पारदर्शी विधि कसरी अपनाउन सकिन्छ त्यसमा स्वास्थ्य मन्त्रालयले मात्रै नीति बनाएर मिल्दो रहेनछ। यो चाहिँ यो खरिद ऐनमा जोडिँदो रहेछ। स्वास्थ्यको खरिद ऐन छुट्टै, सहरीको छुट्टै हुन सक्दो रहेनछ। त्यसैले स्वास्थ्यको खरिद प्रक्रियालाई पारदर्शी बनाउनका निम्ति जस्तै नेपालमा कुनै पनि उपकरण उत्पादन हुँदैन, सबै बाहिरबाट ल्याउने हो। सबै बाहिरबाट ल्याउने हो भने उपकरण ल्याउनेले भन्सार डिक्लेयर जसरी गर्छ, जति परेको भनेर भन्सारमा भन्छ, अब त्यो त उसले धेरै परेको भन्यो भने उसले त धेरैको पैसा तिर्नुपर्छ, आफैले पैसा तिर्ने गरी धेरै मूल्य त उसले बढाउँदैन होला, अथवा उसँग बिल हुन्छ। त्यसको आधारमा कुनै उपकरणको मूल्य निर्धारण गर्ने, त्यसमा अधिकतम 20% मात्रै थप हुने। अब 20% भित्र बिडिङ गर्ने, कसैले 11% मात्रै मुनाफा लिएर गर्न तयार भयो भने उसलाई पर्न सक्छ, 8% मात्रै मुनाफा लिएर गर्छु भन्यो भने उसलाई पर्न सक्छ। बिडिङ 20% भित्र गर्ने, जसले सबभन्दा कम 20% भित्रको मूल्यमा सर्भिस अथवा उपकरण उपलब्ध गराउन सक्छ त्यसलाई दिने भन्ने खालको यो चाहिँ विधि अपनाउन हामीले खोजिरहेका छौँ। त्यस आधारमा अब धरानमा दिनमा झन्डै 4000 बिरामी जान्छन्, तर त्यो अस्पतालमा एमआरआई छैन। अनि एमआरआई नभएको अस्पतालले पूर्ण क्षमताले उपचार सेवा उपलब्ध गराएको मान्न मिल्छ? ट्रोमा सेन्टरमा एमआरआई पनि छैन, सिटी स्क्यान पनि छैन। वीर हस्पिटलमा एक दिनमा एमआरआई गर्न 80 जना जानुहुन्छ, त्यसले जम्मा 30 जनाको मात्रै एमआरआई गर्छ। त्यसैले अब उपकरणै छैन, जनशक्ति हुने कुरै भएन। पूर्वाधार व्यवस्थित नभएको यहाँहरूले बाहिरबाट हेर्दा पनि देखिरहनु भएको छ। अब मैले लाइन घटाउने भनेर भने लाइन त यतिकै काउन्टर मात्रै थपेर घट्दो रहेनछ। लाइन घटाउन आवश्यक उपकरण चाहिँदो रहेछ, आवश्यक जनशक्ति चाहिँदो रहेछ, पूर्वाधार व्यवस्थित हुनुपर्ने रहेछ। त्यसैले अहिले स्वास्थ्यमा हामीले निकै धेरै मेहनत गरेर, पहल गरेर, त्यो अर्थमन्त्रीज्यूले नै बुझिदिनु भयो, प्रधानमन्त्रीज्यूले नै बुझिदिनु भयो, हामीले 16 अरब थप ल्याएका छौँ यो आर्थिक सङ्कटको बेलामा पनि। त्यसले चाहिँ अस्पतालहरूको सेवा क्षेत्र विस्तार गर्ने गरी काम गर्ने भनेर हामीले त्यो रकमलाई उपयोग गर्न खोजिरहेको स्थिति छ। अब यसलाई डिजिटलाइज गर्ने, EMR प्रणाली लागू गर्ने, त्यसमा चाहिँ आज एउटा अस्पतालमा एमआरआई गरेको छ भने अर्को अस्पतालमा गयो भने फेरि एमआरआई गराउँछ। एक हप्ता अगाडि एमआरआई गरेको रिपोर्ट अर्को अस्पतालमा किन काम नलाग्ने? त्यसैले निश्चित अवधिसम्म काहीँ परीक्षण गरेको छ भने त्यो परीक्षणले निश्चित अवधिसम्म काम गर्ने स्थिति निर्माण गर्नुपर्छ। पोखरामा उपचार गरेर काठमाडौँ उपचार गर्न आएको बिरामीलाई पोखराको अस्पतालले नै काठमाडौँको अस्पताल जहाँ उपचार गर्न गएको छ सम्पूर्ण विवरण पठाइदिने व्यवस्था गर्ने गरी यसलाई प्रविधिसँग जोडेर अगाडि बढ्न खोजिरहेका छौँ। अब त्यो उपचारको खर्च पनि कटौती गर्न खोजिरहेका छौँ। एमआरआई गर्दा त्यो ब्ल्याक फिल्म दिन्छ, त्यसको खरिद मूल्य नै 400 पर्दो रहेछ। कुनै अस्पतालले 400मा दिएको छ, कुनैमा 500-600सम्म लिएको छ। एउटा प्लेटको 600 पर्छ भने चारवटाको 2400 पर्छ। जबकि पेपरमा त्यो रिपोर्ट दिने हो भने 100मा हुन्छ। 100मा हुने कुराका लागि 2300 बढी लिइराखिएको छ। ल होइन, पेपरमा त्यो राम्ररी देखिँदैन भने पेन ड्राइभमा दिउँ न त। सबै डाक्टरको अगाडि डेस्कटप राखौँ, ल्यापटप राखौँ र पेन ड्राइभमा रिपोर्ट दिने व्यवस्था गरौँ। झन्झटिलो पनि भएन, त्यो ब्ल्याक फिल्मले त वातावरणलाई पनि असर गर्छ अनि बिरामीको चाहिँ खर्च कटौती पनि हुन्छ। यस्ता कामहरू पनि हामीले क्रमशः गरिरहेको स्थिति छ। आविष्कार केन्द्रलाई हामीले त्यो चाहिँ बिग्रिएका उपकरणहरू बनाउन लगायौँ। बिग्रिएको भनेर फालिएका 55% उपकरणहरू बनेर काममा आइरहेको स्थिति छ। अहिले नेपालको राष्ट्रिय प्रयोगशाला जहाँ म आउनुभन्दा अगाडि 20% मात्रै परीक्षण हुने गर्थ्यो, सबै बाहिर जान्थ्यो परीक्षणका लागि। अहिले त्यसले क्षमता अभिवृद्धि गरेर झन्डै 50% नेपालको परीक्षण त्यहाँ हुने परिस्थिति बनेको छ। सरकारीको त करिब करिब अब त्यहीँ नै हुन्छ, प्राइभेटले पनि त्यहाँ सम्झौता गर्नुपर्ने स्थिति हामीले बनाएका छौँ। अब बाहिरै जान नपर्ने गरी केन्द्रीय प्रयोगशालामा सबै परीक्षण हुने व्यवस्था यो पटक बजेट ल्याएर हामीले गर्दैछौँ। अब यो लगायत अन्य जनशक्तिको सन्दर्भमा एउटा कुरा पछिल्लो समय यो चाहिँ अलिकति विवाद, खासमा डब्लुएचओमा धेरैजना जानुभयो, म पहिलोचोटि गएको WHO एसेम्ब्लीमा। त्यहाँ त्यो डब्लुएचओको आर्टिकलमा के रहेछ भने जुन देशले स्वास्थ्य जनशक्ति उत्पादन गर्छ त्यो स्वास्थ्य जनशक्ति उत्पादन गरेर त्यो जनशक्तिलाई अर्को देशमा उनले पठाउँछ भने त्यो पठाए बापत जुन देशमा त्यो योग्य स्वास्थ्य जनशक्तिले काम गरेको छ, योग्य दक्ष उसले बनाएको होइन, योग्य दक्ष उसले बनाउँदैन, योग्य दक्ष अर्कैले बनाउँछ, योग्य दक्ष अरूले बनाएर आफ्नो देशमा काम गराउँछ। दक्ष बनाए बापत काम गराएको मुलुकले दक्ष बनाउने देशलाई सहयोग गर्नुपर्छ। त्यहाँ चाहिँ को फन्डिङ भनेको छ, को फिनान्सिङ भनेको छ। अब मैले त्यो भाषण गर्ने क्रममा रोयल्टी भनेको छु, अब शब्दप्रति आपत्ति हो भने म माफी माग्न चाहन्छु। तर कुरा के हो भने एमबिबिएस नेपालले पढाउने, 2 वर्ष बोन्डिङ गराएर काम गर्न सिकाउने, त्यसपछि अर्को देशमा जाने, त्यो जनशक्ति उत्पादन गर्न हामीले गरेको खर्चको कम्पेन्सेट कसले गरिदिने? त्यो कजाउने देशले केही पनि लगानी गरेको छैन उसमाथि। अनि यस्तो कुरा भन्दा पनि मान्छे बाहिर पठाउन वकालत गर्यो मन्त्रीले भन्ने पनि कसले भन्दा स्वास्थ्य क्षेत्रमा दशौं वर्ष बसेर लुट्नु लुटेका मान्छेहरूले भन्ने। त्यसकारण त्यो कुरा उपयुक्त हो कि होइन? त्यो WHO को आर्टिकलमै उल्लेख छ, त्यो कुरा नियम बनेको विषय छ, आजसम्म कोही पनि बोलेन। दशौं मान्छे WHO जानुभयो। त्यसपछि नेपालमा अहिले मैले चाहिँ अनौपचारिक प्रस्ताव गरेर आएको छु, औपचारिक प्रस्ताव लाने बेलासम्म त म हुन्न होला, अनौपचारिक प्रस्ताव गरेर आएको छु। म युएई गभर्मेन्टको निम्तोमा म चाहिँ युएई गएको थिएँ। मैले सबै क्षेत्रमा काम गर्ने नेपालीलाई भेटेँ। सबभन्दा पीडामा को रहेछ भन्दा निर्माण क्षेत्रमा काम गर्ने रहेछ। हाई स्कुलमा गएको मान्छेलाई त्यही रोजगारदाता कम्पनीले नै यो इन्सुरेन्समा जोड दिँदो रहेछ। युएईमा जम्मा 11 लाख पपुलेसन छ, त्यो 11 लाखले 5 स्टारमा उपचार गर्न पाउँछ, उसलाई केही समस्या छैन। अनि हाई स्कुलमा गएका केही हाम्रा नेपाली अथवा इन्डियन अथवा बङ्गाली उहाँहरूलाई पनि अब युएईका नागरिक सरह त्यो इन्सुरेन्स हुने व्यवस्था रहेछ। त्यो चाहिँ योग्यताको क्याटेगोरी अनुसार इन्सुरेन्स हुँदो रहेछ। तर निर्माण क्षेत्रमा गएकाहरूलाई खासै त्यो इन्सुरेन्सको प्रबन्ध पनि हुने रहेनछ। उनीहरूको तलब पनि कम हुने, मेहनत कति गर्नुपर्ने भने उनीहरू पुलमुनि बसेर खाँदा रहेछ। काम गर्ने फिल्डको नजिकैको पुलमुनि शीतल ताप्ने गरी, रुख पनि धेरै छैन।
कहाँ शीतल ताप्ने त? पुलको छायामा बसेर खाँदा रहेछन् बिचरा। त्यहाँ बसेर खाने समय जम्मा 1 घन्टा हुने रहेछ। 9 बजे गयो, 5 बजेसम्म पसिना बगायो, अझ धेरै पैसा कमिन्छ भनेर अब त्यहाँ त बत्तीको समस्या छैन, रातैभरि पनि काम गर्न पाइन्छ, अझ ओभर टाइम काम गर्ने भनेर सुत्दै नसुती काम गर्दा रहेछ। खलखली पसिना बग्छ, पानी खाँदै खाँदैन, अनि उनीहरूको किडनी नबिग्रिएर कसको बिग्रिन्छ? बैस हुँदाजेलसम्म मेहनत गर्न सकिन्जेलसम्म, रोग नलाग्दासम्म त्यहीँ काम गर्ने, जब किडनी बिग्रिएको थाहा हुन्छ अनि फर्केर नेपाल आउने, अनि सरकारले चाहिँ उपचार गर्दिन सक्दैन। खास यो डायलिसिस नेपालमा 13,000 डायलिसिस गर्नेहरूको सङ्ख्या छ भनेर भनिन्छ। 13,000 मध्येमा 8,000 वैदेशिक रोजगारीमा गएर फर्किनु भएकाहरूको सङ्ख्या हो। उहाँले काम गर्ने अवधिमै उहाँको किडनी फेल भएको भन्ने कुरा थाहा भएपछि त्यो रोजगार कम्पनीले उपचारका निम्ति केही न केही व्यवस्था गर्नु पर्दैन? त्यो किडनी फेल भइसकेपछि उसको दीर्घकालीन उपचार भनेको किडनी ट्रान्सप्लान्ट हो। किडनी उपलब्ध भएसम्म ट्रान्सप्लान्ट गर्ने खर्च त त्यो रोजगारदाता कम्पनीले दिनुपर्छ। किडनीको, क्यान्सरको, ब्रेन हेमरेजको, पार्किन्सन्सको, जे सुकै एकदमै दीर्घ रोगको समस्या कामका अवधिमा भयो भने त्यसको उपचारको प्रबन्ध रोजगारदाताले गर्नुपर्छ। यो प्रस्ताव हामीले WHO मा लाँदैछौँ। नेपालले प्रस्ताव गर्छ, भारत पनि कामदार पठाउने देश हो, बङ्गलादेश पनि कामदार पठाउने देश हो, फिलिपिन्स पनि कामदार पठाउने देश हो। हामी सेरो रिजनका सबैले यसलाई समर्थन गर्ने स्थिति भयो भने यो WHO को नियम बन्छ। त्यसपछि यसलाई अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। नेपालको तर्फबाट हामीले यो प्रस्तावको रूपमा लैजाँदैछौँ। त्यसैले यो स्वास्थ्य क्षेत्रलाई समग्र सुधार गर्नका निम्ति धेरै विषयहरू छन्। जस्तै हामीले अब ट्रान्सप्लान्ट, अब यो अलि लामो हुन्छ, एकजना अस्ति दुईजना 30-35 वर्ष उमेरका दुईजना आउनुभयो, दुवैजना सुकिलो मतलब लाए खाए जस्तो हुनुहुन्थ्यो। अनि एकजनाले के भन्नुभयो भने, म थारू हुँ, मेरो घर नेपालगञ्ज हो, मेरो दाईको, मेरो दिदीको, मेरो बहिनीको, मेरो बाउ र आमाको खुट्टा मेरो जस्तो नफुटेको छैन, सेतो यस्तो राम्रो छैन, मैले जस्तो सुकिलो लुगा उनीहरूले लाउन पाउँदैन। उनीहरू मेरो विचारमा बिहान 9 जति बजेको थियो, अहिले पनि खेतमै हुन सक्छ। त्यो परिवारबाट म यति सुकिलो भएर कसरी आएँ? म अहिले ब्याङ्कमा जागिर खान्छु। त्यो परिवारको मान्छे ब्याङ्कमा जागिर, मैले एमबिए कसरी पढेँ, ब्याङ्कमा जागिर कसरी पाएँ? मलाई मेरो बाबुआमाले जन्माउनु भयो, तर मलाई यो जीवन दिने अर्कै मान्छे हुनुहुन्छ। त्यो मान्छे उहाँको बुवा हो। उसको आडमा भएको अर्कोलाई देखाउँदै त्यो मान्छे उहाँको बुवा हो। उहाँको बुवाको किडनी फेल भएको छ, दुवै किडनीले काम गर्दैन। उहाँले दिन खोज्नुभयो, दिन मिलेन। अब मलाई नजन्माए पनि यति सुखी जीवन दिने कुनै मानिसलाई म किडनी दिएर गुण लगाउन चाहन्छु। तपाईँको नियमले मिलेन। यस्तो नियम बनाइदिनु पर्यो कि म मेरो बाबुले गर्न नसक्ने काम कसैले गर्छ। दुईटा किडनी सबैलाई चाहिँदैन, म एउटै किडनीले बाँच्न सक्छु। मलाई नचाहिने एउटा अङ्ग मसँग छ, त्यो मलाई गुण लाउनेलाई दिन चाहन्छु, मैले दिन नपाउने साँच्चै पाइँदैन, नियमले पाउने स्थिति छैन। त्यसैले चाहिनेलाई दिने गरी यसलाई खुकुलो बनाउन पनि सकिँदैन। भारतमा एकचोटि भएको रहेछ, त्यसपछि एकदमै धेरै बिक्री भएको कारणले त्यसलाई बन्द गरियो। अहिले हामीले ब्रेन डेथ, यो इरानमा प्र्याक्टिसमा छ, त्यहाँ एकदमै धेरै सफल छ। भर्खर इन्डोनेसियाले यसलाई सुरुवात गरेको छ, मेक्सिकोमा पनि यो पहिल्यैदेखि थियो। ब्रेन डेथ भन्दो रहेछ, भनेको उपचार नहुने, अब मृत घोषणा गरेपछि, ब्रेन डेथ भएपछि ब्रेनले काम गर्न छोडेपछि उसको डेथ हुन्छ, त्यसलाई ब्रेन डेथ भन्दो रहेछ। ब्रेन डेथको अवधि भनेको ब्रेन डेथ भएपछि शरीरका अङ्गहरू 24 घन्टा जीवित हुँदो रहेछ। ब्रेन डेथ भएको 24 घन्टाभित्र त्यो अङ्गहरू झिकियो भने अर्कालाई ट्रान्सप्लान्ट गर्न मिल्छ। अब समस्या के रहेछ, एउटा त हस्पिटलले ब्रेन डेथ भन्यो भने त्यो आफन्तले बुझ्दैनन्, अर्को खालको समस्या हुन्छ भनेर उसले ब्रेन डेथ घोषणा गर्दो रहेछ, डेथ घोषणा गर्दो रहेछ एउटा। दोस्रो, अब परिवारको कुनै सदस्य बितेको हुन्छ, मेरो मान्छेलाई किडनी चाहिएको छ तपाईँले दिनुहोस् भनेर भन्न जाँदा यसै त पीडामा भएको परिवार, अनि त्यो भनेपछि उसले त्यसलाई सकारात्मक रूपमा लिँदो रहेनछ। अनि अर्को हाम्रो धार्मिक मान्यता के रहेछ भने शरीरको अङ्ग झिकेको मान्छे अपूर्ण हुन्छ, अनि ऊ कता जानुपर्ने कता जान्छ भनेको यस्तो भ्रम पनि रहेछ। मतलब यो नकारात्मक मान्यता, धार्मिक मान्यता पनि होइन, यो आफैले बनाएको गलत मान्यता। संसारमा कुनै पनि धर्मले अर्काको सेवा नगर्नु भनेको छैन। आँखा नदेख्नेलाई मृत्यु भएको मान्छेको आँखा झिकेर देख्ने भन्छ भने त्योभन्दा ठुलो धर्म केही हुन्छ? किडनी फेल भएकोलाई मृत्यु भएको व्यक्तिको अङ्ग निकालेर, किडनी निकालेर दिन मिल्छ र ऊ सुखी जीवन बाँच्छ भने त्योभन्दा ठुलो धर्म केही हुन्छ? अब हामीले प्रोत्साहित गर्न के गरेका छौँ भने ब्रेन डेथ भएको व्यक्तिको परिवारले के त्यो अङ्ग झिक्न, 6वटा अङ्ग झिक्न मिल्छ, त्यो अङ्ग झिक्न दिनुभयो भने उहाँहरूलाई प्रोत्साहन स्वरूप जीवनदान दिएकोमा 2 लाख रुपियाँ दिने व्यवस्था गरिएको छ। अनि अङ्ग झिक्ने स्वीकृति सूचना अङ्ग प्रत्यारोपण केन्द्रलाई दिने अस्पताललाई 75,000 दिने व्यवस्था गरिएको छ। यो चाहिँ यसलाई प्रोत्साहित गर्नका निम्ति यी सबै पक्षमा हामीले काम सुरुवात गरेका छौँ। कहाँसम्म पुर्याउन सकिन्छ अब त्यो समयले बताउँछ। यसमा यहाँहरूको निरन्तर सहयोग प्राप्त भइरहेको छ। म त्यसका निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी म आफै पनि पत्रकारिता जगत चाहिँ पारदर्शिताका निम्ति अनिवार्य हुन्छ। हामी आन्दोलन पत्रकारसँगै गरेर आएको हो, हामीले गणतन्त्र पत्रकारसँग मिलेर आन्दोलन गरेर ल्याएको हो। सुशासन पत्रकारिता क्षेत्रको उपस्थिति बिना सम्भवै छैन। त्यसकारणले चाहिँ अब स्वास्थ्य मन्त्रालयभित्रको नीति नियमभित्र बसेर पत्रकारिता जगतलाई सहजीकरण गर्न सक्ने उपायहरू केही हुन सक्छन् भने त्यसका लागि म सधैँ सकारात्मक रहने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। यो डेमोक्रेसीलाई सशक्त बनाउने कुरामा नि पत्रकारको ठुलो भूमिका छ। त्यसमाथि यो प्रेस युनियन भनेको त डेमोक्रेटिक सोच बोकेको पत्रकार क्षेत्रको एउटा भिन्न समूह हो, जसले लोकतन्त्रको वकालत गर्छ, जसले उज्यालो समाजको वकालत गर्छ, जसले विधिको शासनका निम्ति सम्पूर्ण रूपमा सधैँभरि समर्पित भएर काम गर्छ। त्यसैले यो प्रेस युनियनसँग मिलेर सहकार्य गर्ने कुरामा मेरो तर्फबाट कुनै पनि कमी नरहने कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै हामीले लोकतन्त्रलाई सुदृढ गराउनका निम्ति हामीले डेलिभर दिन सक्नुपर्छ। खास गरी काङ्ग्रेस र एमाले मिलेर।
हार्दिक अनुरोध गर्दछु। त्यस्तै वीर अस्पतालबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। वीर अस्पतालको तर्फबाट नर्स वर्षा महतज्यूलाई कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका परमानन्द भण्डारीज्यूलाई पनि कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भक्तपुर क्यान्सर अस्पतालका डाक्टर निकेश महर्जनज्यूलाई कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनन्या फिल्म्स निर्माता सरोज न्यौपानेज्यू, जसको फिल्म चेरी अन टप भन्ने छ, उहाँलाई पनि कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै चलचित्र निर्माता कदरपत्र लिइदिनु हुनका लागि विष्णु न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। बिएन म्यानुफ्याक्चर्स काठमाडौँको हुनुहुन्छ उहाँलाई कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरत भट्टराईज्यूलाई कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँलाई कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै चिरायु डेन्ट केयर
भित्र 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 आइज।
अर्नी खाजा घर अनामनगर, जसले आज हामीलाई पानी र मही उपलब्ध गराउनु भएको छ निःशुल्क रूपमा, उहाँलाई कदरपत्र प्रदान गरिदिनु हुन मान्य मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र लिइदिनु हुन उमेश बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।